वाबु मात्रै बन्यो भनेर चाहिँ त्यहाँ विवाद छ कि।
त्यो वाबु बन्ने विषयमा तपाईँले ती बनाउने संस्थाहरूसँग गएर प्रश्न गर्नु होला।
हजुर
अब त्यो विषयमा म न नजिक छु, न मैले बनाउन लागेको, न बनेको होइन। त्यो विषयमा तपाईँले
हजुर, दुईजनाको चाहिँ तपाईँको इलाकासम्मको पुग्यो क्या,
होइन, उहाँको त क्षमाक्षमी भइसक्यो त, क्षमाक्षमी भएर पनि उहाँले त सबै सकिसक्यो नि।
तर त्यही कुराले पक्ष विपक्ष भयो क्या अध्यक्षज्यू।
होइन, त्यस्तो क्रस क्वेसन गर्नुहुन्छ, नबोलौँ भने पनि बोल्नुपर्छ, बोल्दाखेरि कुराहरू बिग्रिन्छ, त्यही भएपछि झन् फेरि सद्भाव भड्किने सम्भावना हुन्छ।
हजुर,
त्यसो हुनाले मैले चाहिँ त्यो सबै सुको माथिल्लोपट्टिको बसपार्क हेरेँ, चल्दैन रहेछ मैले भने, अहिले त सबै बस त्यहाँ जान्छ त।
हजुर, तपाईँको विचार चाहिँ यसलाई विस्तार गर्नुपर्छ कि यतिकै हुन दिनुपर्छ, के लाग्छ अध्यक्षज्यू?
अब यहाँ दुइटै कुरा छ, म पनि कार्यपालिका सदस्य थिएँ, यसको विकल्प खोज्नुपर्छ भन्ने। अब विकल्प खोज्दाखेरि बजार सुक्छ भन्ने छ त।
हो
विरोध नगरिकन राजनीति हुँदैन, विरोध नगरिकन भ्युवर्स नै बढ्दैन, विरोध नगरी डलरै झर्दैन, विरोध नगरी चाहिँ म चाहिँ माथि अगाडि पुग्दै पुग्दिनँ भन्ने मानसिकताको भाष्य तयार भयो क्या। नरनाथ गौतम पनि बोलेको छ नि, मैले सिकाएको, मैले पार्टी दर्ता गराएको, मैले बनाएको पार्टी हो भनेर भनिदिएको।
अध्यक्षज्यू नमस्ते, के छ, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम
अनि व्यस्तता के छ आजभोलि?
व्यस्तता ठिक ठिकै, खासै धेरै छैन, अभियानहरूमा सरिक हुँदैछौँ, भेटघाट गर्ने कार्यक्रमहरू भइरहेको छ, त्यस्तै अरू केही छैन त्यस्तो विषय।
ठिक ठिकै छ। हजुर सर, धरानको राजनीति चाहिँ कहिले पनि सेलाएन, जहिले पनि अशान्ति अशान्ति जस्तो भइराखेको छ, विवादै विवादले भरिराखेको छ। अब पछिल्लो समयको विवाद भनेको चाहिँ यो विजयपुर डाँडाको विषयमा, यसमा के छ तपाईँको राय?
अब त्यो त मेरो केही छैन, एकले अर्कालाई सम्मान गरेर जानुपर्छ भन्ने मात्रै हो।
हजुर
एउटाको ले मानेको, एउटाले पुजेको कुरालाई हामी सबैले सम्मान गर्नुपर्छ भन्ने लाग्छ।
हजुर,
त्यो सम्मान चाहिँ हामी सबैले आफ्नो हृदयबाट गर्नुपर्छ भन्ने लाग्छ। एक खालको यो फन्डा पनि हो भन्ने लाग्छ मलाई क्या। अब त्यस्तो पनि छ। अब त्यो हिसाबले गर्दाखेरि यो नहुनु पर्थ्यो, कसरी भइरहेको छ भनेको चाहिँ अलिकति तपाईँ हामीले राजनीतिको चेतनाको कमी पनि हो।
हजुर।
राजनीति भनेको के हो, राजनीति कसरी गरिन्छ, राजनीतिले मलाई चाहिँ त्यस्तो लाग्छ।
यहाँको स्ट्याटस पनि ठ्याक्कै त्यही थियो, त्यो प्रसङ्ग पनि अहिले आयो, ठ्याक्कै क्लियर गरिदिनुहोस् न के रहेछ सर?
म पनि पक्कै राजनीति गर्न जान्ने मान्छे होइन, त्यसो हुनाले राजनीति गर्न जानिँदैन भने राजनीति नगरौँ भन्ने पनि लाग्छ होइन।
हजुर,
त्यसो हुनाले गर्दाखेरि हामीमा फुटाउने एउटा फन्डा हो मलाई लागेको चाहिँ।
हजुर,
अरू त्योभन्दा अरू त्यसमा कसैलाई फाइदा छैन, जसले रचना गर्दैछ, जसले सोच्दैछ त्यसलाई पनि फाइदा छैन।
यसले फाइदा त कसैलाई पनि छैन।
त्यसो हुनाले गर्दा यो राम्रो होइन। भाइ फुटे गवाल उठे भन्छन्, भाइ फुटेर जाँदाखेरि मैले अंश धेरै पाउँछु भन्ने कुरा भएन होइन, अब झन् कमजोर भएर जाने कुरा हो। त्यसो हुनाले मलाई चाहिँ यो विषयमा यति मात्रै भन्न चाहन्छु कि एकले अर्काले मानेको, सम्मान गरेको संस्कार संस्कृति होइन, धर्मको आस्था, धार्मिक आस्था, पवित्रतालाई चाहिँ हामीले खलल नपुऱ्याउँ क्या।
हजुर, हो,
खलल गर्नु हुँदैन, अथवा त्यसलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन, त्यसलाई चाहिँ अथवा भनौँ न ससम्मान गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई। मैले तपाईँले चाहिँ मानेको आस्थालाई सम्मान गरेँ, मेरो आस्थालाई पनि तपाईँले मान्नुहुन्छ नि त, त्यति मात्रै हो, केही छैन।
हो,
यहाँ थर्ड पर्सन अथवा थर्ड पर्सन समूहले एक खालको रोल प्ले गरिरहेको छ, त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न सकिरहेको छैनौँ।
भनेपछि यहाँको जुन समुदाय छ त्यो समुदायलाई चाहिँ विभाजन गर्ने किसिमको र राजनीतिक हिसाबले चाहिँ फेल खुवाएर आफूले फाइदा लिन खोज्या होला भन्ने कुरा तपाईँको।
विभाजन गर्दाखेरि मलाई फाइदा हुन्छ भन्ने छ जस्तो लाग्छ मलाई। त्यति मात्रै मेरो आभास लागेको, मैले बुझेको पनि त्यति नै हो।
तर त्यहाँ प्र्याक्टिकली अलिकति हेर्दाखेरि चाहिँ विवादित हुने विषय चाहिँ के देखियो भने त्यहाँ राई समुदायले आफ्नो चिन्डो राख्यो भन्ने कुरा छ।
होइन,
अब चिन्डो राख्नै नपाउने भन्ने कुरा के छ?
यो त होइन, त्यो पनि होइन, राख्न पाउने नपाउनेसँग मेरो कुरै नै हुँदैन होइन। उहाँले मानिरहेको आस्थालाई हामीले मान्ने हो र हामीले मानिरहेको आस्थालाई मान्ने हो, उहाँहरूले मान्ने कुरा हो।
हजुर हजुर,
एकले अर्काले मान्न बित्तिकै सिद्धियो क्या, त्यहाँ राख्न पाउने कि नपाउने, त्यहाँ दिन पाउने कि नपाउने भन्ने कुरै रहेन क्या।
हो,
त्यो एकअर्कालाई आदर र सम्मान गरियो भने, मैले तपाईँको चाहिँ सम्मान गरेँ भने त तपाईँले मलाई सम्मान गर्नुहुन्छ नि, त्यति मात्रै हो, अरू केही छैन त्यसमा।
एकअर्काको।
त्यो एउटा राजनीतिक फन्डा हो, जुन फन्डाले दुवै पक्षलाई फाइदा छैन। हामी दुइटै पक्ष पनि होइन, हामी पक्षपीडित पनि होइन,
तर दुःखको कुरा चाहिँ अध्यक्षज्यू, यसले तपाईँको राई समुदाय र लिम्बु समुदायलाई चाहिँ विशेष विभाजित गर्ने नै जस्तो देखियो नि त अध्यक्षज्यू।
गर्दैन, त्यो गर्दैन। उहाँहरूको जुन खालको यो राजनीति छ नि, त्यो राजनीति फेल हुन्छ, हुँदैन त्यस्तो।
त्यही त विषय चाहिँ हाम्रो वडाध्यक्ष 14को वडाध्यक्ष कौशिला चेम्जोङ उहाँ भर्खरै पार्टी प्रवेश गरेर पार्टीको नेतृत्व सम्हाल्दै हुनुहुन्छ वडा नम्बर 14मा। यता अभियन्ता विष्णु थाम्दिन दुईजनाको चाहिँ तपाईँको इलाकासम्मको पुग्यो क्या,
होइन, उहाँको त क्षमाक्षमी भइसक्यो त, क्षमाक्षमी भएर पनि उहाँले त सबै सकिसक्यो नि।
तर त्यही कुराले पक्ष विपक्ष भयो क्या अध्यक्षज्यू।
होइन, त्यस्तो होइन, भएको छैन।
उहाँहरूले क्षमा दिइसक्नुभयो, क्षमा लिइसक्नुभयो, सबै भइसक्यो।
तर उहाँहरू चाहिँ अझै पनि लागिराख्नु। यता कियाचुले चाहिँ के भनिरहेछ भने त्यहाँबाट राई समुदाय हट्नुपर्छ, चिन्डो हटाउनुपर्छ भनिरहेछ।
लागेको छैन,
यता किराँत राई आयोखाले चाहिँ हामी हट्दैनौँ भन्ने खालको अभिव्यक्तिहरू आइरहेछ।
लागेको पनि छैन, लाग्दैन र पनि त्यो कुरा हुँदैन पनि क्या। त्यस्तो सबै कुरा मिलिसकेको छ, सबै मिलिसकेको छ तपाईँको।
कसरी चाहिँ समाधान गर्ने त? हजुर, तर सतहमा चाहिँ अझै विवाद छ नि त।
अब जो जो भएको कुराहरूमा क्षमाक्षमी भएर पनि सरी भएर पनि सबै भइसकेपछि अब किन मिल्दैन, मिलिसक्यो नि। तर त्यसको रागहरू जुन राग छ एक दुई दिन लाग्छ, त्यो राग समाप्त भइहाल्छ नि।
अह अह होइन, भर्खरै अब किराँत याक्थुम चुम्लुका धेरै साथीहरू बाहिर आएर चाहिँ यो हटाउनै पर्छ भनेर जिद्दी गरिराख्नु भएको छ कि।
होइन, त्यो गर्नु न, हटाउने भए यत्रो वर्षमा अस्ति नै हटिसक्थ्यो नि, हटाइसक्थ्यो होला नि।
अह
अब अहिले यो त अहिले बनेको होइन नि त, कौशिला च्याम्जोङको पालामा बनेको हो र?
होइन, भर्खरै बनेको भन्ने कुरा छ।
होइन। तपाईँले राम्रो अध्ययन गरेर प्रश्न गर्नु मलाई, त्यो विषयमा कहिले बनेको भन्ने कुरा तपाईँले जाने, त्यहाँ अध्ययन गर्ने, त्यहाँ गएर अध्ययन गर्ने अनि सबै बुझेर तपाईँले प्रश्न गर्ने हो, त्यो अहिले बनेको होइन
होइन, भर्खर यो के भन्छ वाबु चाहिँ त्यहाँ भर्खरै निर्माण गरिएको भन्ने कुरा छ कि। होइन, बन्ने सहमति चाहिँ 2074 सालमा तारा सुब्बाको पालामा त्यो पानी ट्याङ्की बन्दाखेरि 18 बुँदे सहमति भएको हो भन्ने कुरा छ कि।
होला। त्यो विषयमा हो, यति अध्ययन गरेर गर्नु न। अनि अहिले बन्न बित्तिकै भन्ने होइन नि त, बन्न त अगाडि बन्यो नि त होइन। त्यसो हुनाले
होइन, त्यतिखेर चाहिँ सहमति भएको थियो, तर त्यो 18 बुँदे सहमति अनुसार चाहिँ त्यहाँ केही पनि बनेन नि त। न पानी ट्याङ्की बन्यो, न त्यहाँ विजयपुरलाई संरक्षण गर्ने तारजाली बन्यो, अरू केही नै बनेन। तर वाबु मात्रै बन्यो भनेर चाहिँ त्यहाँ विवाद छ कि।
त्यो वाबु बन्ने विषयमा तपाईँले ती बनाउने संस्थाहरूसँग गएर प्रश्न गर्नु होला।
हजुर
अब त्यो विषयमा म न नजिक छु, न मैले बनाउन लागेको, न बनेको होइन। त्यो विषयमा तपाईँले त्यहीँ नै प्रश्न गरेर सोध्नु होला त्यो विषयमा।
हजुर अँ
र त्यो के अरे बनाउने कुरामा सहमति कुरा तपाईँ आफै ल्याउनु होइन, सहमति भइसकेपछि बन्दा किन अप्ठ्यारो हुने कुरा।
हजुर अँ अँ
तर यदि कसैलाई त्यस्तो आँच आउँछ, मान सम्मानमा अप्ठ्यारो हुन्छ भने हामीले पनि त्यहाँ जबरजस्ती गर्नै हुँदैन, त्यो हाम्रो धर्मले पनि दिँदैन, त्यो गर्नु हुँदैन भन्ने कुरामा हो।
अँ अँ
र कुरो मिलिसकेको हो, रागहरू एक दुई दिन रहन्छ, त्यो रागमा चाहिँ तपाईँहरूले प्रश्न प्रतिप्रश्न गर्न चाहिँ गलत हुन्छ भन्ने लाग्छ।
हजुर अँ भनेपछि अब यो चाहिँ चाँडै समाधानमा गइसक्यो भनेपछि
सेटलमेन्ट भइसक्यो नि, सेटलमेन्ट भइसक्यो। अब दुई चार पटक यसै तपाईँहरू जस्तै प्रश्न क्रस क्वेसन गर्नुहुन्छ, नबोलौँ भने पनि बोल्नुपर्छ, बोल्दाखेरि कुराहरू बिग्रिन्छ, त्यही भएपछि झन् फेरि सद्भाव भड्किने सम्भावना हुन्छ।
ठिकै। अँ हजुर अँ अँ
त्यसो हुनाले यो विषयलाई प्रतिप्रश्नहरू गर्नु राम्रो होइन।
हजुर। तर धेरै विज्ञहरूले चाहिँ अब यो श्रम संस्कृति पार्टीले चाहिँ
हामी सबैको उद्देश्य के हो भन्दा, हामी सबैको उद्देश्य के हो भन्दाखेरि त्यो कुराहरू सद्भावहरू नभड्कोस् भन्ने हो नि त। त्यसो हुनाले त्यसलाई चाहिँ अब हुन्छ होला, त्यसो गरिरहेको छ, त्यो भनिरहेछ भनेर प्रश्न गर्नु भयो भने त्यसले त झन् उथल पुथल गर्छ नि त।
अँ हो भनेपछि यसमा चाहिँ चुप बस्दै ठिक भन्ने
मेरो चाहिँ त्यही हो भनाइ।
समाधान। तर विवाद गर्ने साथीहरूलाई केही समाधानको उपायहरू तपाईँबाट भन्नुपर्दा
होइन, छैन, उहाँहरू होइन, सबैजना, हामी सबैजनाले एकले अर्काको आत्मसम्मानलाई सम्मान गर्नुपर्छ।
अँ त्यति मात्रै भनाइ तपाईँको।
उहाँ तपाईँलाई घात पुग्छ भने, तपाईँलाई अप्ठ्यारो हुन्छ भने मैले सोच्नुपर्छ, मलाई घात पुग्छ भने तपाईँले सोच्नुपर्छ।
अँ अँ
त्यति गऱ्यो भने त्यहाँ सबै कुरा सम्भव छ।
तर अभियन्ता साथीहरूले यसरी बुझिदिएनन् क्या अध्यक्षज्यू।
बुझ्छन्, बुझ्छन्, बुझ्छन्। एक दुईजना छन्, 100मा एकजना मान्छेले फाल्टै धारबाट सोध्छन्, सोच्नु पनि पर्छ।
अँ अँ
एउटै सोच भयो भने विकास हुँदैन, फाल्टो फाल्टो धारबाट सोचेर जानुपर्छ, जसले गर्दा चित्त माझामाझ हुन्छ, त्यसले अझै परिष्कृत भएर आउँछ, अझै त्यसले चाहिँ राम्रो रूप लिन्छ भने त्यसलाई चित्त माझा गरेर जानुपर्छ भन्ने कुरा।
अँ अँ अब यो चाहिँ नियोजित ढङ्गले पनि पार्टीलाई फुटाउने, पार्टीलाई नराम्रो बनाउने हिसाबले पनि आएको भन्ने खालको कुरा पनि छ कि अध्यक्षज्यू, के लाग्छ तपाईँलाई?
होइन, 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 त्यस्तो होइन। पार्टीलाई किन, पार्टीले गएर बनाएकै होइन, पार्टीले किन फुटाउनु, पार्टीले केही बिगारेकै छैन।
होइन, एउटा न्यु खोज्ने जरा त त्यो हुनसक्छ नि भन्ने कुरा हो।
होइन, होइन, हुँदैन। पार्टी विशुद्ध अर्कै ढङ्गमा छ। अब त्यो संस्थागत धार्मिक कुराहरू अर्कै आफ्नो ठाउँमा छ।
अँ हो
धार्मिक स्थल हाम्रो पनि पूजनीय हो, उहाँहरूको पनि पूजनीय हो।
हो
उहाँले पुज्ने धार्मिक स्थल चाहिँ हाम्रो चाहिँ केही पनि होइन भन्ने कुरो होइन।
होइन।
उहाँले मानेको कुरालाई हामीले मान्ने कुरा हो, हामीले मानेको कुरा उहाँले मान्ने हो।
अँ ठिकै छ अध्यक्षज्यू, अब त्यो प्रसङ्ग पनि भयो।
त्यो हो, त्यति मात्र।
भर्खरै दार्चुलाको पुल पनि 85 दिन, लगभग लगभग 85 दिनमा चाहिँ मान्यज्यूले गएर उद्घाटन गरेर पनि आउनुभयो। त्यहाँ छुट्दाखेरि चाहिँ दार्चुलावासीहरू एकदम भावुक भएको अवस्था पनि देखियो होइन। यता सँगसँगै सुरु गरिएको 4 नम्बरको फर्लामे पुल पनि तपाईँको बनिसकेको छ। उताको उद्घाटन भयो, यताको के छ अध्यक्षज्यू?
यता पनि हुन्छ, बिस्तारै गर्छौँ हामी। अब रुँदाखेरि छुट्दा छुट्दा रुने भन्ने कुरा चाहिँ भावुक मान्छेको मानवीय स्वभाव हो होइन।
हो हो
अब आज बस्यो, भोलि बस्यो, पर्सिदेखि हामी एकअर्कालाई चिनजान हुन्छौँ। चिनजान भइसकेपछि त्यो खालको सद्भाव बढ्छ।
माया सद्भाव त एकदमै बढेको देखियो।
र मान्यज्यूको संसदीय पार्टीको एउटा सोच पनि, एउटा राजनीतिक स्वार्थ पनि त्यो हो। एउटा पूर्वको श्रमदातालाई अथवा पूर्वमा चाहिँ घाउ लाग्दाखेरि पश्चिमको मान्छेलाई दुख्नुपर्छ भन्ने हो उहाँको होइन। त्यो हिसाबले गर्दाखेरि त्यहाँ एउटा पुल मात्रै बनेन, त्यहाँ एउटा फगत पुल मात्रै बनेन कि त्यहाँ चाहिँ आर्थिक सहयोग पनि भयो, सरकारले पैसा छुट्याएर बाटो सडक पनि पुऱ्यायो, त्यहाँदेखि अर्को तपाईँको चाहिँ के अरे नेटहरू पुगेको अवस्था छ, बत्तीहरू पुगेको अवस्था छ।
हजुर ओहो। अँ अँ।
अति विपन्न विद्यार्थीहरू, जुन विद्यार्थीहरूले चाहिँ आर्थिक सहयोगहरू, सपोर्टहरू, शैक्षिक सामग्रीहरू पाइरहेको कुराहरू छ, जसले गर्दाखेरि त्यहाँ चाहिँ अब अहिलेसम्म नभएको, नगरेको, नदेखेको ठाउँमा त्यति कुराहरू परिवर्तन हुँदाखेरि पक्कै पनि त्यो त जनता भावुक हुने त स्वाभाविक छ।
हो।
तर त्यहाँ गरेर आउँदाखेरि चाहिँ हाम्रा ती महान श्रमदाताहरू फर्केर आउँदा उहाँहरूले दिएको अपार असीमित मायाहरूलाई चाहिँ रोक्नै सक्नु भएन उहाँहरू, त्यो भएर भावुक हुनुभयो भन्ने कुरा पनि छ।
अँ।
र त्यसले चाहिँ एक खालको सन्देश छ, अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमको एउटा लहर पैदा भएको छ। त्यहाँ रोपिएका ती हाम्रा मान्यज्यूले श्रम संस्कृति पार्टीका सदस्य वितरण गरेका व्यक्तिहरूबाट नै अब स्थानीय चुनावमा र प्रदेशको चुनावमा र सङ्घको आउँदो चुनावतिर पनि त्यहाँबाट उठ्छन् र जित्छन् भन्ने कुरामा हामी एकदम पक्का छौँ।
हजुर।
र उहाँले जित्ने मात्रै होइन कि त्यहाँ चाहिँ अर्को हर्क साम्पाङ अथवा अर्को चाहिँ श्रम पिता, अर्को चाहिँ अभियन्ता पनि त्यहाँ जन्मिन्छ भन्ने कुरामा हामी पूर्ण विश्वास छ। त्यसो हुनाले उहाँले गरिरहेको कुराहरू हिजो 16 गते सम्पन्न 50 दिनमा, 85 दिनमा एउटा वर्ल्ड रेकर्ड पनि कायम गर्यो, वर्ल्ड रेकर्ड पनि जित्यो है।
हजुर। अँ। अँ। हजुर।
अब के अरे चाहिँ रेकर्ड पनि राख्यो एउटा मेयर जस्तो मान्छेले सांसद भइसकेपछि एउटा दुमलिङमा एउटा के अरे फलामे पुल बन्यो, के अरे झोलुङ्गे पुल बन्यो, त्यसै गरी अन्य कुराहरू थुप्रै कुराहरू गरेका छन् नि त।
अँ। हजुर।
अब त्यसो हुनाले गर्दाखेरि अब त्यही कारणले पनि हामी संसदीय पार्टीमा अगाडि बढेका छौँ अथवा श्रम समर्थक भएर पनि हिँडेका छौँ।
यो श्रम गरेर यति राम्रो कामहरू भइराखेको छन् होइन, धेरै ठाउँमा कसैको घरहरू बनिराखेको छ, कसैको पुल बाटोघाटो बनिरहेछ, तर पनि विरोध गर्ने मान्छेले चाहिँ विरोध गरिरहेछ
विरोध त गर्नु पऱ्यो नि, विरोध गरेन भने त 30औं 40औं वर्षदेखि अगाडिदेखि राजनीति गर्दै आएको मान्छेको अस्तित्वै सिद्धिँदैछ। विरोध नगरेर भएन। मान्यले धेरै बोल्छ भन्नुको के त? उहाँले न भ्रष्टाचार गरेको छ, न देश बेचेको छ, न देशले सिमाना अर्काको देशको मिचेको छ भनेको छ, न सहकारी ठगेको छ। अब भनौँ के? केही नभनी अब केही नगरिकन चाहिँ हर्क साम्पाङ विरोधै नहुने भयो भन्ने हिसाबले एउटा राजनीतिक होइन, अब गर्दो रहेछ त, राजनीतिक संस्कारै त्यो रहेछ।
होइन। राजनीतिक संस्कार विरोधै गर्नुपर्छ भन्ने हो होइन। तपाईँ पनि विगतमा एमाले पार्टीमा हुनुहुन्थ्यो, सायद तपाईँको पनि केही विमति थियो कि के लाग्छ साथीभाइले चाहिँ किन गरे होला भन्ने कुरा के?
थिएन मेरो, किन हुन्छ र? यहाँ सुन्नु न, यहाँ सुन्नु न, विरोध नगरिकन राजनीति हुँदैन, विरोध नगरिकन भ्युवर्स नै बढ्दैन, विरोध नगरी डलरै झर्दैन, विरोध नगरी चाहिँ म चाहिँ माथि अगाडि पुग्दै पुग्दिनँ भन्ने मानसिकताको भाष्य तयार भयो क्या। आफैलाई लाज लाग्नुपर्ने कुरा हो। देखेको कुरा पनि यो चाहिँ हो सत्य भन्न नसक्ने, सत्यलाई सत्य भन्न नसक्नु, असत्यलाई असत्य भन्न नसक्नु, यो चाहिँ गलतलाई गलत भन्न नसक्नु नै त को कारणले गर्दा त जेनजी आन्दोलन भयो। त्यसो हुनाले गर्दा
होइन, सबै राजनैतिक दलहरू तपाईँको नेपालको विकासको निम्ति आएको होइन र भने।
अहिले राजसभा दुई तिहाई नजिकको सरकारले एजेन्डा के लिएको थियो भन्नु त? के छ एजेन्डा भन्नु त, थियो भन्नु त? उहाँले सभापति के अरे रवि लामिछाने र हुनेवाला प्रस्तावित प्रधानमन्त्री बालेन शाहलाई हामी यहाँ ल्याएर चाहिँ उभ्याउँछौँ भन्ने
त्यो स्याङ्जाको विषय थियो होला।
उहाँहरूको मूल सिद्धान्त भन्नुपर्छ, उहाँको घोषणापत्र हो। त्यो उभिँदाखेरि विकास हुने कुरा हो र? होइन नि त। उहाँले त खालि यो पुरानो दलले गरेन, भनेन, भएन, भ्रष्टाचार गर्यो भन्ने कुरामा राखेर नै उहाँले दुई तिहाई नजिकको सरकार ल्यायो नि, होइन? गरेर त होइन। हर्क साम्पाङ त गर्छु भनेर गरेर देखाइसकेको अब मान्छे हो क्या, त्यो प्रमाणित मान्छे हो।
प्रमाणित मान्छे हो।
त्यसो हुनाले गर्दाखेरि अब यो यस्तो कुराहरूमा चाहिँ अब के अरे यो आलोचना गर्ने कुरा चाहिँ राजनीतिक फन्डा रहेछ, बोल्ने आधार रहेछ, यसले गरेन त्यसलाई यसो भने। अब अहिले त्यहीँ एक दुईजनाले भन्छ नि हर्क साम्पाङलाई चाहिँ मैले श्रम संस्कृति श्रम गर्न सिकाएको भन्ने मान्छे पो आएको हो त, होइन नि त।
तपाईँकै प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, आकाङ्क्षी प्रतिद्वन्द्वी हुनुहुन्थ्यो होइन?
तर उहाँले बोल्न त बोल्यो, उहाँले मात्रै होइन अरूले पनि बोलेको छ, नरनाथ गौतमले पनि बोलेको छ नि, मैले सिकाएको, मैले पार्टी दर्ता गराएको, मैले बनाएको पार्टी हो भनेर भनिरहेको छ, होइन र?
हजुर। हो, त्यो पनि हो।
अनि त्यसरी
होइन, उहाँ चाहिँ किन त्यसरी रिसाएर जानुभयो?
अब मलाई के उहाँलाई चाहिँ यस्तो होला, अब झ्याप्पै के अरे उमा संसदीय पार्टीमा आएपछि चाहिँ अब आर्थिक सहयोग आइहाल्छ, आर्थिक सहयोग आएपछि म सबै काम गर्छु भन्ने होला।
उहाँ त अनि साह्रै ठुलो तपाईँको सपोर्टर हुनुहुन्थ्यो, फ्यान हुनुहुन्थ्यो। अँ अँ
तर मान्य हर्क साम्पाङ बाहेक अरूलाई पैसा त आउँदैन।
अँ
उहाँले सोचे संसदीय पार्टीमा जाने बित्तिकै भेष लाउनु बित्तिकै अब आर्थिक सहयोग आउँछ, त्यो भएर मैले चाहेको कुरा व्यक्तिगत म भन्दिनँ। उहाँले सामाजिक कामै गर्न खोजेको थियो होला उहाँले, होइन?
अँ अँ।
सिद्धान्त र उहाँको नियत राम्रो थियो होला
होइन, उहाँले त सामाजिक सञ्जालमा क्युआर हालेर मोबाइल किन्नको लागि पैसा माग्दै हुनुहुन्थ्यो।
हो, तर त्यो क्युआरमा पैसा आएको छैन, कारण त्यो पनि हुनसक्छ।
त्यो पनि हो।
अलिक मानसिक रूपमा उसले भन्दै हुनुहुन्छ त्यो के चुनाल भन्ने एउटा साथी उपाध्यक्ष हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो अलिकति डिसब्यालेन्स पनि हो कि भन्ने कुरा त त्यसरी नाना थरीको कुराहरू गरिरहँदा चाहिँ अलिकति स्वास्थ्यमा पनि राम्रो छैन कि भन्ने कुरा पनि हुन्छ।
अह अह अह
तर उहाँलाई ल्याउन, उहाँलाई गिराउन भनेको पनि होइन, होइन थुप्रै मान्छेहरू छन् नि त।
अह हजुर।
अब ठुलो मान्छेलाई गाली गरेर नेता हुन्छु भन्ने सिद्धान्त पनि छ यहाँ, होइन। कतिपय पत्रकार साथीहरू चाहिँ भएको नभएको हो कि होइन जस्तो कुराहरू प्रश्न गरेर भ्युवर्स कमाउन र पैसा डलर झार्नको लागि पनि अगाडि बढिरहेको देखिन्छ नि, होइन र?
हो।
त्यही हर्क साम्पाङले नगरी त भ्युवर्सै बढ्दैन भन्ने हिसाबले पनि उहाँहरू लाग्नु भएको छ।
अह अह
त्यो हिसाबले गर्दाखेरि यो राजनीतिक फन्डाहरू मात्रै हो, उहाँहरूको त्यस्तो प्रतिशोध पनि होइन।
अह
यसलाई यसो भनिदिउँ त्यसो भन्दाखेरि चाहिँ अब भ्युवर्स बढ्छ भन्ने पनि हो क्या।
अध्यक्षज्यूलाई अब अन्त्यमा एउटा चाहिँ प्रश्न अलिकति विशेष छ। यो धरानको प्रत्याशी मेयरको रूपमा संस्कृति पार्टीबाट तपाईँ हुनुहुन्छ। अहिले पछिल्लो समयमा यो कोशी राजमार्गको कुरा छ नि अध्यक्षज्यू, यसलाई तपाईँको तर्फबाट चाहिँ के गर्नुपर्छ होला भन्ने कुरा, यो अलिकति साँघुरो बाटो छ भन्ने कुरा छ।
यस्तो यस्तो अब यो कोशी विस्तार के अरे बाटो विस्तार गर्ने कुरा, हाई टेन्सन को समस्या समाधान गर्ने कुरा, एयरपोर्टको कुरा, जलधारको कुरा, होइन?
अह अँ अह हजुर।
अनि तपाईँको चाहिँ यो के अरे दुनियाँ किसिमको कामहरू चाहिँ नगरपालिकाको हैसियतबाट गर्न सकिँदैन। त्यो भनेको माथि सङ्घको क्याबिनेटबाट निर्णय गरेर गर्ने कुरा हो।
अँ
हामीले केसम्म गर्छौँ भने जनताको माग यो छ, मापदण्ड त्यो भए पनि सकेसम्म यसलाई यसो गर्न पाए हुन्थ्यो भनेर लबी गर्ने, सिफारिस गर्ने भन्दा अर्को केही पनि हुँदैन।
अँ अँ
तर यहाँ कतिले के भनिरहनु भएको छ, म यहाँ मेयर पदमा चुनिएपछि म सबै सल्टाउँछु भन्नुहुन्छ क्या। पदीय हैसियतको मापदण्ड होला नि त। हर्क साम्पाङ पनि 3.5 वर्ष बस्यो मेयर भएर यहाँ। त्यस्तो प्रतिभाशाली मान्छे, त्यत्रो श्रम चलाएको मान्छेले उसले चाहँदैन थियो होला र यो रोड विस्तारको कार्यक्रमलाई यसलाई समाप्त गर्न सक्दैन, चाहँदैन थियो होला त, चाहन्थ्यो नि
हर्क साम्पाङ अह होइन, उहाँ मेयर हुँदा गर्नु भएन, तर उहाँ अभियन्ता हुँदाखेरि चाहिँ पहिला यो भत्काउन दिनु हुँदैन भन्ने भिडियो पनि उहाँले आफैले पोस्ट गर्नुभएको छ होइन।
होला। त्यो सायद त हामी त अब जोडिएको भर्खर 2-3 वर्ष भयो
अनि अहिले सांसद भइसकेपछि यो बनाउनु पर्छ कि क्या हो भन्ने खालको अभिव्यक्ति आयो क्या। अनि उहाँ सांसद हुनुहुन्छ, तपाईँ यहाँको पछाडि सम्भवतः मेयर बन्नुहुन्छ होला, बनिसके पछाडि कोअर्डिनेसन मिलेर कतै गर्नुहुन्छ कि भन्ने कुरा छ कि?
होइन। यस्तो हुन्छ, मापदण्ड जति तोकेछ त्योभन्दा तलमाथि हामी गर्न सक्दैनौँ।
हजुर।
नगरपालिका र कार्यपालिकाले निर्णय गर्ने अधिकार पनि रहँदैन।
तर सङ्घीय सरकारले निर्णय गरेर पठाए पनि स्थानीय सरकारले चाह्यो भने त्यसलाई रोक्न सक्छ भन्ने कुरा छ नि त, किनभने कार्यकारी पद हो नि त स्थानीय सरकार प्रमुख पनि।
रोक्न सक्थ्यो भने त त्यो चितवनको पनि रोक्थ्यो होला नि, चितवनको किन रोकेन, हेटौडाको किन रोकेन भन्ने त्यो चाहिँ त्यस्तो होला जस्तो लाग्छ मलाई।
होइन, सहमति भयो होला नि त भित्री रूपमा।
त्यसो हुनाले नियम कानुनभन्दा माथि हामी हुँदै होइन, नियमलाई मानेर जानुपर्छ, नियमलाई फलो गरेर जानुपर्छ। त्यसो हुनाले गर्दा हामी नियमभन्दा माथि चाहिँ कुनै हालतमा होइन र सकेसम्म धराने जनताको माप अनुसार के अरे माग अनुसार उहाँहरूलाई पनि ठुलो पिर नपर्ने गरी अनि सरकारले राखेको मापदण्डलाई पुरा गर्ने गरी जान सकिने आधारहरू छ भने त्यसलाई गरेर जानुपर्छ।
तपाईँको विचार चाहिँ यसलाई विस्तार गर्नुपर्छ कि यतिकै हुन दिनुपर्छ, के लाग्छ अध्यक्षज्यू?
अब यहाँ दुइटै कुरा छ। म पनि कार्यपालिका सदस्य थिएँ, यसको विकल्प खोज्नुपर्छ भन्नु। अब विकल्प खोज्दाखेरि बजार सुक्छ भन्ने छ डर होइन।
हो।
अब दुईवटा कुरालाई कसरी बजार पनि नसुक्ने र विकल्प पनि दिन सकिने त्यस्तो आधारहरू हो भने त्यो पनि गर्नुपर्छ।
फेरि बाइपास गरियो भने धरान सुक्छ, तपाईँको अर्थविहीन बन्छ सहर भन्ने पनि एक पक्षको भनाइ छ होइन।
त्यहाँ यसो मैले त्यो बडा क्षेत्रको 1 नम्बरको चतराको हेर्दा चाहिँ हो कि जस्तो पनि लाग्छ। बाटो चाहिँ माथिबाट गयो, माथिबाट बाटो माथिबाट गयो, तलतिर बजारतिर चाहिँ गाडी जाँदैन।
जस्तो यो बेल्टारलाई पनि हेर्ने हो भने बजार छ।
त्यो भएपछि त्यस्तो असर चाहिँ पर्छ होला भन्ने लाग्छ।
हजुर।
अब यसैलाई समन्वय गरेर तपाईँको चाहिँ लान सकिन्छ भने 6 लाइनको ठाउँमा 4 लाइनसम्म लान सकिन्छ।
अँ
त्यसमा सरकारले पनि सहमति जनायो, क्याबिनेटबाट पास भयो भने त त्यो त गर्न सकिन्छ नि त।
अँ अँ
जनता चाहिँ केही पनि होइन, सरकार हामी मात्रै हो भन्ने भयो भने त त्यो हुन्छ। त्यसो हुनाले गर्दाखेरि कसरी हुन्छ, लट्ठी पनि भाँचिने सर्प पनि मर्ने गरी जानुपर्छ।
अँ
तर धरान नगरपालिकाको मेयर पदबाट मात्रै त्यो कार्यान्वयन गर्न सम्भव छैन, त्यो चाहिँ माथिबाट क्याबिनेटबाटै आउनुपर्छ।
अब यो बस पार्कको सन्दर्भमा उद्घाटन भयो अध्यक्षज्यू, सरेन, सञ्चालन भएन, किन त्यस्तो, किन भएन होला?
हजुर। अनि सर्छ नि उयो पर त्यो काठमाडौँ जाने बसमा 15 नम्बर वडा छेउको पनि त 1 वर्ष 6 महिना चलेन त, अहिले खचाखच चलाएको छ नि।
अँ हो।
त्यो तुरुन्तको तुरुन्त कहाँ त्यो यहाँबाट उठाएर तल कुदा जस्तो कुद्छ त, बिस्तारै म्यानेज हुँदै जान्छ, उनीहरूको उहरू पनि बन्दै जान्छ। त्यो भएर मलाई लाग्छ 6 महिनादेखि 1 वर्षसम्म सबै सिफ्ट भइसक्छ।
यो सञ्चालनको प्रक्रियाहरू पुरा भइसकेको हो अध्यक्षज्यू?
मलाई लाग्छ त्यहाँ तल पीडितहरूले राहत पाएको छैन। जुन जग्गा दिए उहाँहरूले मैले कार्यपालिका हुँदा नै 5-7 जनाले पाएको छैन भन्ने कुरा छ।
अझै पनि
अब त्यो पेन्डिङ राखेर अहिलेको कार्यवाहक मेयरज्यूले त्यो गर्नुभएको छ, त्यसलाई कसरी सम्बोधन गर्ने कुरा हो, त्यो आफ्नो ठाउँमा छ। त्यो हुनाले अब यो बिस्तारै सर्छ, तपाईँ यो सर्छ नै, यो 5-6 महिना एक वर्ष लाग्न सक्छ, तर सर्छ होइन, सर्नुपर्छ नि।
सर्नुपर्छ भन्ने पक्षमै हो नि तपाईँहरू
अब बनाएको संरचनामा त्यत्रो राज्यको ढिकुटी खर्चिएको छ, जनताले खाइ नखाइ तिरेको करले चाहिँ त्यो बनाएको छ भने त्यहाँ सर्नुपर्छ।
भनेको छ।
यहाँ क्राउड पनि छ, तर केही केही पाहाडतिर जाने सानो भेहिकलहरू यहीँ राख्ने गरी होइन, अब मेन लामो रुटको गाडीहरू चाहिँ त्यहाँ लगेर राख्ने गरी होइन, त्यसरी जानुपर्छ भन्ने लाग्छ। किनभने यो पनि यथावत रहोस् भन्ने हिसाबले जानुपर्छ क्या। तर यहाँ त अत्याधिक छ नि त
सवारी चालक र यातायात व्यवसायीहरू चाहिँ अलिक असन्तुष्ट नै हुनुहुन्छ भन्ने खालको कुरा छ क्या, हो?
होइन। असन्तुष्ट सुरुमा त हुन्छ नै, जो पनि असन्तुष्ट हुन्छ सुरुमा हुन्छन्, त्यसको बिस्तारै त्यसको आदत बस्छ, बानी हुन्छ, त्यहाँदेखि त्यसलाई अप्नाउँछन् मान्छेले। अब यो वान वे कसले स्वीकारेको थियो र? ट्राफिकले 1000 र 500 फाइन तिराएर तिराएर त्यहाँदेखि त अब त वान वे हो भन्ने सबैलाई कन्सेप्ट बस्छ नि त। त्यो एउटा कन्सेप्ट बसाउन, त्यो एउटा उ गर्न चाहिँ टाइम लाग्छ क्या। त्यस हुनाले मैले चाहिँ त्यो सधैँ सुको माथिल्लोपट्टिको बसपार्क हेरेँ, चल्दैन रहेछ मैले भने। अहिले त सबै बस त्यहाँ जान्छ त, यहाँ आउँदैन त कुनै।
त्यो बस पार्क पनि तलै सर्ने हो कि त्यो त्यहीँ हुन्छ?
त्यो चाहिँ अब थाहा छैन त्यो विषयमा के गरेको छ त्यो। अब सकभर मलाई लाग्छ स्मार्ट बसपार्क बनेपछि तलै सर्नुपर्ने हो।
यो रात्रि बस पनि तल नै सर्ने।
त्यहाँ चाहिँ के निर्णय गरेको छ अब कार्यवाहक मेयरज्यूहरूले, त्यो चाहिँ अब उहाँहरूलाई नै बुझ्नुपर्छ।
हस् हुन्छ अध्यक्षज्यू, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। हस्, धन्यवाद।